ठुलो कुन हो? हाइएस्ट यही हो अफ सिजनको माछा।
मारिदिउँ।
अँ ल है।
डेड भयो।
अघि यत्र जुने बिस्तारै कुद्यो म्यास कि बाल। हेलो नमस्ते सबैजनालाई, अनि आजको भ्लग पनि डेली भ्लगमा स्वागत छ। अनि आज चाहिँ सोलो आएको माछा मार्न, के कसो हुन्छ पर्छ भने यसो ट्राई गर्न आएको म चाहिँ ह्यान्डरमा हान्ने चाहिँ मैले अघि किरा खोजेर राखेको थिएँ। यसलाई चाहिँ फेरि ढुङ्गाको मुनि मुनि हुन्छ, यो चाहिँ किनारमै हुन्छ, यो च्याप्टे किरा भन्छ यसलाई चाहिँ। यस्तो हल्का चिसो उसमा राख्नुपर्छ, खस्रो खस्रोमा राख्नुपर्छ यो चाहिँ। अनि यहाँ मार्न आएको, अब एक्लै भइसक्यो। फेरि ट्राइपोडहरू केही नै हालेको छैन क्या, यस्तो भिडियो त खिच्दिनँ भनेको तर अनि डेली दिइराख्यो त, अनि आज खिच्दिउँ न त भनेर अनि खिच्न लाग्यो। अब ट्राइपोड साइपोड केही नै ल्याएन, अब गाह्रो पर्ने भयो, अघि नै हुन पर्ने रहेछ। कता गयो अलि भर्खर यसो ट्राई गरेको के अरे, पर्दो रहेछ, दुइटा जति परेको थियो क्या माछा चाहिँ, त्यत्रो परेको थियो क्या अरे। त्यही भएर पर्ला जस्तो लाग्यो अरे, आश लाग्यो। त्यही भएर अब के फेरि किरा सिराहरू हाल्छु नि, पार्दै बस्छु, टाइम पास गर्दै बस्छु। ल मबाट चाहिँ भएन, जुनै आयो के अरे, जुनै पाला नि अब के अरे माछा कतले खेल्ने ठाउँ, खेल्ने लायकको ठाउँ बनाउँदै यहाँ ढुङ्गाहरू सब हटाएर गुजुच्च परेको पानी चाहिँदो रहेछ कि कतले खेल्नलाई, कतले खेलेको ठाउँमा कतले पार्नलाई चाहिँ त्यो जुनले बनाउँदै गुजुजुजुजु। अघि पानी अर्कै तरिकाको लेभलको थियो, अहिले अर्कै बनाइदियो जुनेले। ल हाम्रो जुने मैले त सकेन, जस्तो एक्लै भिडियो खिच्न चाहिँ गाह्रो हुँदो रहेछ, बनाउन ट्राई के हुन्छ नि, एउटा खिचिदिने मान्छे त चाहिने रहेछ यहाँ जुनियर। जुनियरले किन गाउँमा भिडियो बनाएन भनेको त रिजन त्यो पो रहेछ त। न ट्राइपोड छ न के छैन, योपालि त लग्यो हुन्छ जुनियर।
गाह्रो हुन्छ कि एक्लै त, जस्तो गर्न सक्दैन कि मै हुने।
ल त्यो ए पत्र पत्र गर्ने टाइपको भ्लग भयो पो है। अनि यो चाहिँ च्याप्टे किरा हाम्रो ढुङ्गामा यसरी खोज्छ, भिडियोमा देख्नु भयो होला पहिलाकोमा नि थियो। यो च्याप्टे किरा खोजेको चाराको लागि भिडियो बनाउने सोच त थिएन, अरू टाढा टाढा गएर कन्टेन्टहरू बनाऊँ भन्ने सोचेको थिएँ जुन हामीले है।
खतम भयो।
अहिले त अब हालिदिउँ न, पेट्रोल खर्च नि आउँछ भनेर।
आइज म यहाँ बाहिर बाहिर खोज्छौँ अनि जाउँ है।
यहाँ जुनेर म चाहिँ किरा सिरा लिएर अब उता पुलतिर जाने, उता यता त परेन खासै, अनि त्यही पुलतिर जाने। अनि दुईजना ल भरेको लागि त बनाउनु पऱ्यो नि होइन, तरकारी बनाउनु पऱ्यो नि।
भरेको लागि त अलिअलि त
जाउँ जुने, यहाँ त हिजो हामी हिजो होइन जुने यहीँ गङ्गटो मारेर एकछिन मारेर भने खाएको भिडियो हाल्थ्यो के अरे। अब हजुरहरूलाई कस्तो लाग्यो होला, अब अझ पछि गङ्गटोको टन्नै खोजेको भिडियो बनाउँछु। हिजो त यत्तिकै बनाइदिएको त थियो होइन, पर्छ अब ढिलो ढिलो नै आइदियो कि हामी, त्यो भएर नि। र अब अर्को पालि चाहिँ खतरै होइन, गङ्गटोको बाटै भइदिने गरेर खोजौँला नि होइन।
पुरा ढुङ्गा पुरै खोतालेर के कति कति पाउँदो रहेछ क्या बिहानबाट बेलुका।
ल जाउँ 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 जुनै फेरि अँध्यारो हुन्छ फेरि। ल फाइनली हामी चाहिँ यता मुनितिर आएको अरे, अब यहाँ पर्छ कि पर्दैन रहेछ भरे तरकारीको लागि।
बिस्तारै।
ठाउँ यस्तो यस्तै सब उस गर्दै यो पालिको बाढीले है ठाउँ यस्तो बनाइदियो। फेरि सिक्दैन फेरि कन्टेन्ट बन्छ फेरि।
ठाउँ चाहिँ पुग्यो है। आइ फर्स्ट क्लासै पारे त। कत्रो कतले हो जुने? फकेटा ठुलो पऱ्यो त जुने। फर्स्ट क्लासमा है। ल ठिक छ, ठिक छ जुने। एक्लै त गाह्रो हुँदो रहेछ ट्राइपोड बिना त। ठुलो पऱ्यो त जुने। यत्रो पऱ्यो मलाई त, मलाई खेलाउनु दिन्थेन जुने यार। आधी पाउको हो, एक पाउ आधी पाउ हो। त्यो दुई सर्टमा दुइटा हो। ए बिउ राबा।
मारिदिउँ।
अँ ल ल है।
डेड भयो।
हत्यारा। यत्रो पऱ्यो मलाई दिन्छ जुने पऱ्यो, म खेलाउँछु कि मजा आउँछ कि ह्यान्डआउटमा त। दुई सर्टमा दुइटा हो होइन। फकेटा नि कत्रो कि जुने।
ठुलो है।
ठुलो हो त नि फकेटा नि। म त कतले होला भनेको। ल हाम्रो नेपालको के अरे बेस्ट के अरे नम्बर 1 फिसरम्यान। परेर है, ठुलै हो, ठुलै हो क्या? उत्यो ठुलो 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 है। उता नजिक जानुपर्छ क्या म त एकचोटि जुने कत्रो परेर रहेछ है। अँ अघि यत्रै अघि यत्रै अघि यत्रै अघि यत्रै जुने बिस्तारै फुत्क्यो म्यास कि बाल। ठुलो थियो नि यार जुने, के गरेको यस्तो यार?
काँडै सिधा भएछ। काँडै सिधा भएछ क्या, त्यही भएर के।
ठुलो थियो नि यार। म गएर च्यापा साथी बनेछ
काँडै सिधा बनाइदियो कि।
त मलाई पऱ्यो तै त झन् ठुलो पर्थ्यो नि, यत्रै पर्थ्यो नि। अर्को काँडा लाग्यो
काँडै ल्याएन त।
ल्याएन। अहिले चाहिँ जुने उता गयो के अरे, काँडा ल्याउन बिर्सेर रहेछ जुनेले फेरि नि। एउटै काँडा छ, त्यो काँडा बचाएर खेल्नुपर्छ। त्यो अब यता ठुल्ठुलो पर्थ्यो क्या अरे गुजुजो भएको पानीमा। अब त्यो अहिले फकेटा खेल्न गएको जुने चाहिँ। अब फकेटा त सानो सानो हुन्छ नि त, अनि त्यो भएर चुटाल्दैन नि त काँडा। अनि त्यो भएर एउटै काँडा छ, काँडा गयो भने त फेरि भ्लगै सक्यो, फिसिङ लुसै सक्यो। त्यो भएर सानो सानो मार्न गएको जुने चाहिँ यहाँ गएर पारिरह। ए यति त पारिसक्यो। मैले चारवटा पार्थेँ के अरे। ल जुने भरे म त तरकारी पुगेको हुन्छ जुनेले। कतिले हो? मैले टन्नै फुत्काएँ नि जुने, पाँचवटा जति त फुत्काएँ, पार्नुभन्दा धेरै फुत्काएको मैले अघि त।
माथि
भिडियोको भिडियो त केही नै खिचेन, कहाँ खिच्नै नमिल्ने नि यार।
एक्लै त हुन्न के,
त्यो उस भए त हुँदो रहेछ, त्यो छातीमा लाउने के अन्धाहरूको जस्तो भयो भने त हुँदो रहेछ।
तर राम्रो हुन्न कि त्यसरी।
ल फेरि खा, ऊ खाइ खाइ यस्तो फिती फिती पार्छ जुनेर। अनि काँडा उता हानेको त काँडा बोकेर आउनु पर्ने नि यार। ल ठुलो ठुलो मार्दै बस्नु हुन्थ्यो यार।
पहिला त यो कोप्चेरो यहाँ कोप्चेरो थियो क्या, डेन्जर पर्थ्यो। सहर र कतले त ढिन्चर पर्थ्यो धमेर फाल्न मात्रै माथि आएर हानिदिन्थ्यो कि।
अहिले त माछा नि माछे कि सबै। फेरि हामीले माछे भन्ला फेरि मान्छेहरूले इलिगल के अरे। तर माछा मास्ने नै जुने उसले हो क्या, करेन बिक भट्टो तिहारी
बल्छीमा त कहीँ बस्तीमा माथि।
बल्छीले त मासिन्न क्या। पहिला केटाहरूले भनेको सुनेर त है धमिरा उठ्दा त डेन्जर पर्थ्यो रे। ऊ खायो त्यस्तो नपरेको
ठ्याक्क खाने बेला तान्न भयो भने।
पनि के कम हो र जुने उता ठाउँ बनाउन गयो। म नि के कम हो र होइन, माछा मार्न त भिडियो पो नखिचेको रे। ल मेरो नि भयो यहाँबाट। ठुलो पाऱ्यो जुनेले, अब ठिकै रहेछ। ठुलो पऱ्यो भने त काँडा लगाइदिन्छ होला।
ल जुनेले सिप के अरे तरकारी बनाउँदैछ है। के परेको जुने? बाम होइन? ए बाम नि खान्छ? यो बाम नि परेको त, भर्खर पारेको छ, फेरि नि पारिहाल्यो। म नि आएँ त्यहीँ। फेरि पनि ठुलै पऱ्यो है। अब त्यो काँडा त डाइरेक्ट त जला नि जुने है, ठुलै छ यार। बिस्तारै बिस्तारै जुने।
अहिले माछा,
आइज आइज आइज।
अहिले माछा।
अँ ल ठिक छ। ओइ
ओ आँखा एडाइ गोपेर आएछ यार।
अँ त नि मैले त्यो हेरेको त नि उन्ने जस्तो लाग्थ्यो क्या।
ल ल
कस्तो जुनेले माछा हातमा पार्न कसो मारिहाल्ने यार। ल ठिक छ ठिक छ, थपिँदैछ। त्यो नै हालिदिन्छ नि जुने।
बा
आधी किलो हुनु लाग्यो यार। टिकिटा कसरी हाल्ने भने चाहिँ हेर्नु होला। यसरी उन्ने। ल अनि यसरी कहाँ फाल्ने। फेरि पनि खा त सेकेन्ड सर्टमा। ल 1 सेकेन्ड बिग सर्ट। ठिकैको रहेछ। म त्यो त ठुलो जस्तो देखेको त यार। ए हातमा पऱ्यो कि मोरे माछा त यार, जुनेको त यार।
मेरो हातमा परेन रहेछ क्या।
ल ठिक छ। कत्रो परेको जुने? ए अघि उस जत्रो रहेछ, ठिक्कको पऱ्यो। ए जुनेले गऱ्यो भने त ल काँडा बङ्गाला फेरि अघि जस्तो। ए लास्ट काँडा हो। यहाँ पछि ठुल्ठुलो पर्दो रहेछ जुने।
तरकारी त भक्कैलाई दामी हुने भयो त आज। जाडोमा माछाको झोल, लोकल माछाको झोलसँग।
ल आयो झोल, ल आयो आयो आयो। आधी किलो बढी भइसक्यो माछा त। यतिकै टाइम पास गर्न आएको यार, भयो पऱ्यो जो ठुलो पऱ्यो रे, ठुलो पऱ्यो रे। कत्रो खरा। उही ठुलै रहेछ। अघि यत्रै, अघि होइन अलिक सानो।
Yes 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 yes.
त्यो एउटै काँडाले जुने यार 1 किलो बनाउँछ क्या। जुनेको हातमा परेको माछा त चिलिम फरिहाल्छ यार।
हेर म नचल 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 चल्दै चल्दैन।
अफ सिजनमा यतिको परेको त पारेको त पारेको नि जुनेले होइन, अफ सिजनमा शुद्ध। आज नै के अरे?
बिचरा माछा के जुन दुलोमा लग्यो नि परिहाल्ने कि मेरै बल्छीमा के फेरि बिचरा।
जुनेले फेरि एउटै ठाउँमा हान्दैन, पोजिसन चेन्ज गरी गरी हान्छ। एकैछिनमा 1 किलो हुन लागिसक्यो हेर्दा हेर्दा। मैले कति जुने मैले 6-7वटा पारेँ होला है, अरू सब जुनेले। अब मैले पारेको त भिडियो खिचेन, जुने कता कता थियो। ल जुने ल त्यो दुलोको नि पारिदिनु पऱ्यो, भर्खरै ठुलो पऱ्यो। आजलाई भ्लग यति नै। अनि आज हाम्रोमा कति पऱ्यो भने चाहिँ जुनै खनाउँदै खनाइसकेको छ जुनेले यार, यति पऱ्यो।
म फेरि सुपर फास्ट के जे काम
ठुलो कुन हो? हाइएस्ट यही हो। अफ सिजनको माछा परेको नि, अफ सिजनको माछा त एउटा यत्रो त, एउटा त यत्रो पुग्यो नि जुने।
एउटा बाम पनि परेको क्या अब ह्यान्डरोडमा है।
अनि योभन्दा हल्का ठुलो थियो कि यत्रो हल्का भिडियोमै छ तर यति जति पऱ्यो आज।
योभन्दा ठुलो थियो नि।
टाइम पास गरेको माछा यत्तिकै। म एक्लै आएको थिएँ, म झन् एक्लै दिन्छ पारिदिन्छु भनेर बसेको त मबाट त भएन, जुनै नै चाहिने रहेछ माछा मार्न त।
त डन होइन त नि।
ल आजको क्या चाहिँ।
ल केलाइदिउँ है अब है।
ल आजलाई भिडियो यति नै। अनि अझ धेरै त परेन, हामी यतिकै टाइम पास गर्न आएको थिएँ। जस्ट जुनेले चाहिँ अफ सिजनको माछा चाहिँ पारे है।
आधा किलोभन्दा बढी त
बढी छ। जस्ट जुनै गएपछि त माछा त मिस चाहिँ हुने चान्सै छैन नि जुनै।
ठिकै भनौँ।
ल अनि त्यही हो। अनि भोलि हामी चाहिँ के अरे, भोलि स्पेसल भ्लग आउँदैछ भोलि चाहिँ। अब भोलि हामी के अरे जुनै कता जाने रे?
नयाँ नौलो पा हन्टिङ जाने।
पा हन्टिङ। अस्तिको अस्ति त सानो सानो होइन, ठुल्ठुलो लान्द्रुकतिर टाढा टाढा छ। भोलि कति कति घन्टा लाग्छ त जुनै?
लाउँछ 2.5 घन्टा लाउँछ।
2.5 घन्टाको बाटो लगाएर, 2.5 3 नै लाग्छ होला।
3 घन्टा भन्छ।
3 घन्टाको बाटो लगाएर जाँदैछौँ। अनि हेरिदिनु होला, भोलिको स्पेसल भ्लग हुन्छ भोलि चाहिँ, अलि राम्रो पनि बनाउँछु म भोलि। अनि त्यही भन्दै ल आजलाई भ्लग यति नै। अनि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि सोध्न मन हजुरहरूलाई के सोध्न मन लाग्यो इन्स्टाग्राममा चाहिँ डिएम गर्नु होला, फलो गर्नु होला। अनि त्यही भन्दै ल जुनै बाई आजलाई।
Bye bye.
By.